Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
काभ्रे माइती भएकी एक युवतीको रहस्यमय मृत्यु भएको छ। भक्तपुरको चागुनारायण नगरपालिका वडा नम्बर 6 घर भएकी 22 वर्षीय सूर्यमाया तामाङको मृत्यु भएको हो। उनको माइती काभ्रे मण्डल देवपुर नगरपालिका वडा नम्बर 2 मा हो। मृतक सूर्यमाया 2077 साल चैतमा चागुनारायण 6 का राजीव तामाङसँग प्रेम विवाह गरेका थिइन्। सूर्यमायाका श्रीमानले बिहिबार काभ्रे मण्डलदेव नगरपालिका वडा नम्बर 2 मा रहेकी सासू आमालाई घटनाबारे जानकारी गराएका थिए। खबर पाए लगत्तै माइती पक्ष मृतक महिलाको घर भक्तपुर पुगेका थिए। उक्त समयमा मृतक शरीर सुत्ने ओछ्यानमा रहेको मृतक बुबा सङ्ग्राम तामाङले बताए। उनले आफ्नो छोरीको हत्या नै भएको दावी गरेका छन्। उनका अनुसार केही समय पहिले पनि छोरीले घर झगडा परेको भन्दै राति 12 बजेतिर माइतीलाई फोन गर्ने गर्थिन्। मृतकको शव ओछ्यानमा भएको शरीरका विभिन्न भागमा रगत देखिएको, आत्महत्या नभई हत्या भएको भन्दै प्रहरीमा परिषदमा उजुरी दिन माइती पक्ष काभ्रेबाट भक्तपुर गएको छ। घर पक्षको भने सूर्यमायाले झुन्डिएर आत्महत्या गरेको बताउँदै आएका छन्, तर यी माइती पक्ष उक्त कुरामा विश्वास गर्ने ठाउँ नभएको बताएका छन्। बिहे लगत्तै बहिनीमाथि हिंसा हुने गरेको र अमाजुले मानसिक तनाव दिने गरेको सूर्यमायाका दाजु राजकुमार तामाङको आरोप छ। सूर्यमाया र श्रीमान दुवै विदेश जाने तयारी समेत थियो। बिहिबार राजीवले आफू मात्र विदेश जाने भनेर मेनपावरबाट सूर्यमायाको पासपोर्ट फिर्ता ल्याएको माइती पक्षको आरोप छ। महानगरीय प्रहरी परिषद भक्तपुरका सूचना अधिकृत डीएसपी राजु पाण्डेले मृतकको शव पोस्टमार्टमका लागि अस्पताल रहेको र रिपोर्ट आउन बाँकी रहेको बताएका छन्। शव परीक्षणको रिपोर्ट आएपछि घटना सम्बन्धमा थप अनुसन्धान हुने डीएसपी पाण्डेको भनाइ छ। धारणा बनाउने सो पार्टीका नेताहरूले बताएका छन्। सत्ता गठबन्धनको बैठकमा र सार्वजनिक कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी जस्ताको तस्तै संसदमा पारित गर्न नहुने मत राख्दै आएका छन्। पार्टीका महासचिव डाक्टर बेदुलाल भूषालले स्थायी कमिटिको बैठकमा समझदारी राष्ट्रिय राजनीतिक चुनावको तयारी, पार्टीको आन्तरिक गतिविधि लगायतका विषयमा बैठकमा छलफल हुनेछ। यसैबीच आज 72औं प्रजातन्त्र दिवस सरकारी निकाय र विभिन्न सङ्घ संस्थाले फरक फरक कार्यक्रम गरी यो दिवस मनाउँदैछन्। भक्तपुर जिल्ला प्रशासन कार्यालयकै नेतृत्वमा दिवसको अवसरमा आज शुक्रबारदेखि नै विभिन्न रचनात्मक कार्यक्रम गरिएको छ भने देशैभरि स्वैच्छिक रूपमा पनि कार्यक्रम आयोजना गरिएको छ। विक्रम सम्वत 2007 सालको क्रान्ति सफल भएर 104 वर्ष लामो निरङ्कुश राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ। राजशक्तिको स्रोत जनता मात्र हुन्, मुलुकको सार्वभौम सत्ता जनतामाथि निहित हुनुपर्छ भन्ने मान्यतालाई जनताको सङ्घर्ष तथा वीर वीराङ्गना सहितको बलिदान स्थापित हुने भनेकाले आजको दिन नेपालले इतिहासकै गौरवपूर्ण अविस्मरणीय मानिन्छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकको अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था स्थापना भएको छ। दिवसको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायतले सबैले नेपालीलाई शुभकामना दिएका छन्। रुससँग तनाव बढिरहेको बेला पूर्वी युक्रेनमा कार बम विस्फोट भएको छ। रुस समर्थित विद्रोही समूहले पकड रहेको युक्रेनको डोनेस्क सहरमा शुक्रबार कार बम विस्फोट भएको छ। विस्फोट भएको गाडी क्षेत्रीय सुरक्षा प्रमुख डेनिस सिनेकोभले भएको बताएको छ। यसैगरी पूर्वी युक्रेनमै ग्यास पाइपलाइनको एक भागमा आगो लागेको पनि अन्तर्राष्ट्रिय सञ्चार एजेन्सीहरूले उल्लेख गरेका छन्। यो विस्फोटबाट भएको क्षतिको पूर्ण विवरण आइसकेको छैन। यसका कसको संलग्नता छ भन्ने स्पष्ट भएको छैन। यद्यपि यही बहानामा रुसले युक्रेनलाई आक्रमण गर्न सक्ने आशंका गरिएको छ। कुनै पनि आफ्नो क्षेत्रमा आक्रमण गर्ने र अरूको कुनै देशलाई आरोप लगाएर त्यसको बदला लिन भन्दै जवाफी हमला गर्नुलाई फल्स फ्लग अभियान भनिन्छ। कारमा विस्फोट भएको यही बहानामा रुसले फल्स फ्ल्याङ्क अभियान मार्फत युक्रेनमाथि आक्रमण गर्न सक्ने अमेरिकाको आशंका गरेको छ। अहिले कार विस्फोट भएको यो घटनामा रुसले युक्रेन जिम्मेवार रहेको बताउँदै आएको छ। साथै रुस समर्थित समूहको नियन्त्रणमा रहेको क्षेत्रलाई बालबालिका र महिलालाई अन्यन्त्र पठाउन सुरु गरेको छ। रुस समर्पित समूहमाथि युक्रेनले छिट्टै ठूलो आक्रमण गर्न सक्ने भन्दै रुसले बालबालिका र महिलालाई अन्यन्त्र पठाएको हो। यद्यपि युक्रेनले भने आक्रमणको योजना नरहेको भन्दै रुसले भनाई खण्डन गरेको छ। अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कम्पाउन्ड एमसीसी को विषयमा वाहक बहस भइसकेको बेला प्रधानमन्त्री शेरबहादुर देउवाले 15 माघलाई बसेको सत्ता गठबन्धनको बैठकमा भनेका थिए, एमसीसी को बहानामा नेपालमा अमेरिका र चीनबीच लडाईँ भइरहेको छ। देउवाले गठबन्धनको बैठकमा यस्तो भन्दा अमेरिका र चीन खुलेर आरोप प्रत्यारोपका उत्रेका थिएनन्। आफ्नो स्वार्थको लबिङ दुवै मुलुकमा प्रतिनिधिको दलमा नेताहरू र कूटनीतिक क्षेत्रका जानकार मार्फत गरिरहेका थिए। तर पछिल्ला दिनहरूमा अमेरिका र चीन कूटनीतिको प्रस्तुतिले प्रधानमन्त्री देउवाले गरेको आशंका पुष्टि हुँदै गएको छ। त्यसको पक्षभेटमा शुक्रबार चिनिया विदेशी मन्त्रालयका प्रवक्ता वाङ बेनफिङ मार्फत अमेरिकाले नेपालमा बलजस्ती कूटनीति गरेको भन्दै बेनफिङले विरोध गरेका थिए। अमेरिकी विरोध मन्त्री लुको टेलिफोन र एमसीसी सम्झौता पारित गर्न गरेको लोक ताकेताप्रति सङ्केत गर्दै चीनले यसलाई अमेरिकाको बलजस्ती कूटनीतिक हो संज्ञा दिएका थिए। एमसीसी बारे चीनको आधिकारिक धारणा यो नै पहिलो हो। अन्तर्राष्ट्रिय समुदायले नेपालसँग सहकार्य नेपालको अर्थतन्त्र विकास र जीविकामा सुधारका लागि गर्ने सहयोगको चीन स्वागत गर्छ, प्रवक्ता बेनफिङले भनेका छन्। तर यो नेपाली जनताको चाहना र राजनीतिक शर्त बिना हुनुपर्छ। शक्ति राष्ट्रको आफ्नो स्वार्थ र शक्ति विस्तारका लागि कूटनीतिक अभिव्यक्ति दिनु नयाँ होइन। शक्ति केन्द्रहरूलाई आफ्नो देशमा पक्ष र विपक्षमा बोल्ने वातावरण सिर्जना गर्ने नेपाल दलको नेताहरूले अपरिपक्व कूटनीतिक प्रदर्शनलाई भने अस्वाभाविक मान्नुपर्ने कूटनीतिक मामिलामा जानकारहरू बताउँछन्। अनुदान सहायताबाट लिएर यहाँसम्म परिस्थिति नआउनु पर्ने हो। यो हाम्रो लागि अत्यन्त दुर्भाग्यपूर्ण छ। यो घटनाले अन्तर्राष्ट्रिय सम्बन्ध पनि हाम्रो विश्वसनीयता पनि घरायासी बन्ने देखिएको छ। यो हाम्रै परिस्थितिको सिर्जना हो। परराष्ट्र मामिला जानकार डाक्टर दिनेश भट्टराई भन्छन्, यसका नेताहरूले दोहोरो बोली राजनीतिक अवसरवाद र अहिले गरिहालौँ पछि देखा जाएगा भन्ने खालको तर्थवादी भूमिका खेलेको छ। 27 माघमा अमेरिकी सहायता विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेर एमसीसी बारे तत्काल निर्णय गर्न आग्रह गरेका थिए। मन्त्री लूले एमसीसी फिर्ता भई अमेरिकी सहयोग चीनले हस्तक्षेप गर्ने स्थगित गरिएको अवस्थामा बुझ्ने चेतावनी दिएका थिए। यद्यपि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले अमेरिकाले कुनै धम्की नदिएको स्पष्टीकरण दिएका छन्। त्यसअघि 15 माघमै चिनिया कम्युनिस्ट पार्टी सीसीपीका विदेश विभाग प्रमुख सङ तातोङले करिब 1 घण्टा भर्चुअल संवाद गरेर एमसीसी अनुमोदनको बाटोमा नजान प्रचण्डलाई दबाब दिएका थिए। केही अघिसम्म दलका नेताहरूलाई भित्री रूपमा दबाब दिँदै आएका शक्ति राष्ट्र अमेरिका र चीन खुलेआम उत्रिँदा उनीहरूले सामरिक स्वार्थलाई त बल पुग्ला, नेपालको आन्तरिक राजनीतिक र अन्तर्राष्ट्रिय उपस्थितिबारे भन जबरजस्ती प्रश्न छाडेको छ। नेकपा एमालेका विदेश विभाग प्रमुख राजन भट्टराईले नेपालको विषयमा नेपाली नै निर्णय गर्ने बताएका छन्। हाम्रो विषयमा अन्तिम निर्णय हामीले गर्छौँ। मुलुकमा के हित हुन्छ के अहित हुन्छ भनेर निर्णय गर्ने अधिकार नेपालीलाई छ। नेपालका सांसदहरूमा छ, नेपालको संसदमा छ, किनभने अहिलेको जनतामा प्रतिनिधि हुन्। भट्टराईले भनेका छन्, नेपालले गर्ने फैसलालाई भने मुलुकको सम्मान गर्नुपर्छ र सबै मुलुकको मान्नुपर्छ भन्ने हाम्रो भनाइ हो। हामी त्यति बाटोमा जानुपर्छ, उनले भनेका छन्। लामो समयदेखि प्रतिनिधि सभामा विचाराधीन रहेको एमसीसी सम्झौताबारे निर्णय गर्न 16 फागुनसम्म समय छ। प्रधानमन्त्री देउवा र सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पत्र लेखेर एमसीसी अनुमोदनका लागि मागेको समयमा आधारमा अमेरिकाले यो डेडलाइन तोकिदिएको हो। यही समयमा नजिकिँदा नेपाल दुई